रूपमा आर्थिक स्थितिमा जुन चलायमान गति पैदा हुनुपर्ने हो, त्यो गति पैदा हुन सकिराखेको छैन। त्यसैले यो सम्पूर्ण कुराको अर्थतन्त्रलाई गतिशील बनाउने सन्दर्भमा पनि हाम्रो समितिको चाहिँ महत्त्वपूर्ण भूमिका छ। नेपालको सन्दर्भमा अहिले हेर्ने हो भने सबैभन्दा ठुलो क्रेता, यो राष्ट्रमा सबैभन्दा ठुलो क्रेता भनेको नेपाल सरकार हो। तर नेपाल सरकारले आफ्नो क्रय शक्तिलाई चाहिँ पूर्ण रूपमा सञ्चालन गर्न नसकिसकेपछि आम रूपमा स्रोत र साधन तल जान सकिराखेको छैन, जसका कारणबाट हामी गरिबीलाई जुन न्यूनीकरण गर्ने, घटाउने भनेर भन्छौँ र विकासलाई अगाडि लाने भन्छौँ, त्यो गर्न सकिराखेका छैनौँ। त्यसैले यो जिम्मेवारी हाम्रो काँधमा छ। तसर्थ हामीले भइराखेका आयोजनाहरूको प्रगतिका सन्दर्भमा समय समयमा चाहिँ यहाँ समितिलाई ब्रिफिङ गराउनुमा ब्रिफ गर्नुपर्ने, किन भइराखेका छैनन् भन्ने कुराहरूमा हामीले चाहिँ त्यसको स्थिति हेरेर निर्देशन गर्नुपर्ने र कानुनको जटिलता छ, संरचनागत जटिलता छ भने त्यसलाई फुकाउनेतर्फ नेपाल सरकारको ध्यान आकृष्ट गराउनेतर्फ हामी चाहिँ लाग्नुपर्छ। र जहाँसम्म विधेयकहरूको सन्दर्भमा छलफललाई बृहत दायरामा लिएर जाने कुराहरूमा हामी अगाडि जानुपर्छ अथवा त्यसलाई अवलम्बन गर्नुपर्छ। अब कुनै सन्दर्भमा अहिले हामी पुराना विधेयकहरूको सन्दर्भमा छलफल गरिराखेका छौँ। सरकार परिवर्तन भएको छ, सन्दर्भ परिवर्तन भएको छ, त यथास्थितिमा कुनै पनि कुराहरू रहन सक्दैन। त्यसैले समयलाई अहिलेको सन्दर्भमा ती विधेयकहरूलाई परिमार्जन गर्ने सन्दर्भमा विज्ञहरूसँगको छलफल, आम रूपमा गरिने छलफलहरूले अवश्य पनि त्यसलाई अझ बलियो र सान्दर्भिक बनाउँछ भन्ने मेरो बुझाइ छ। त्यसैले छलफलहरू कहाँ भए भन्ने कुराहरू भन्दा पनि छलफलको निचोड के आयो भन्ने कुराहरू चाहिँ महत्त्वपूर्ण हुन्छ भन्ने मलाई लाग्छ। तसर्थ छलफलहरूलाई घनीभूत ढङ्गले अगाडि बढाउँ, निष्कर्ष चाँडो निकालौँ र एउटा विधेयक वर्षौँसम्म चाहिँ समितिमा अड्काएर राख्ने परम्परालाई अन्त्य गरेर समितिको प्रभावकारितालाई चाहिँ हामी पुष्टि गरौँ।